यो गोलभेडा यतिको चाहिँ 1000 रुपियाँ रहेछ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 12 जुलाईको दिन भने मैले लास्ट 3-4वटादेखि मेरो ब्याकग्राउन्डको स्टार्टिङ जुन छ यही घर छ कि म यहीँनिर बसिरहेको छु। आज चाहिँ म तपाईँहरूलाई कम्पाला घुमाउँदैछु। यहाँको नेपाली दाजुभाइहरू चाहिँ भर्खर भर्खर आउनुभएकोले चाहिँ उहाँहरूले घुमाउन सक्नुभएको छैन वा बिजी हुनुभएको छ उहाँहरू। त्यही भएर चाहिँ म आज एकजना गाइड हायर गरेर कम्पाला घुम्दैछु। मैले कम्पाला घुमेको छैन। यहाँनिर के कस्तो छ, चाइना टाउनहरू यताउति मार्केटहरू घुमाउँदैछु यहाँको। सो आज चाहिँ मसँग उहाँ दाइ हुनुहुन्छ र उहाँलाई चाहिँ सबैले रोनाल्डो भनेर बोलाउँदा रहेछन् यहाँनिर। So can you please introduce yourself?
So I can introduce myself.
Loud, loud. Speak.
Thank you. Hello, by the name of Kid Ronald. I'm here in Kampala, Uganda, the Pearl of Africa. I'm here with my friends here, and right now we are going to take a travels to tour other small, small places within Kampala here.
Okay. Okay.
Just wait and you see what we are going to show you in Kampala.
Yeah. So where is your hometown?
Okay, my hometown is in northern part of Uganda.
Yeah.
It's called Agago District.
So it's near South Sudan, right?
It's almost border South Sudan.
So how far from here to your hometown?
Yeah, I can take something like the full 12 hours with the border border to reach my village.
Okay. So यहाँनिर चाहिँ प्राय मोस्टली नेपाली दाजुभाइहरूको चाहिँ आफआफ्नो मतलब ग्रुप ग्रुपको पर्सनल बोडा हुने रहेछ के। अनि त्यसपछि अरू ठाउँमा पनि मैले देखिरहेको थिएँ र यहाँनिर चाहिँ जो बस्दै हुनुहुन्छ सन्तोष दाईहरू, उहाँहरू चाहिँ उहाँहरूको बोडा चाहिँ उहाँ हुनुहुन्छ, एकदम विश्वासिलो एकजना हायर गर्ने रहेछ। जोस् आज चाहिँ मैले उहाँलाई लगभग त्यही जति घुम्छु त्यसको अनुसार पे गर्दैछु। र पहिलो चाहिँ यो सामान पुऱ्याउनु पर्नेछ उता त्यो रिसोर्टमा अस्ति जहाँ मैले पौडी खेलेको थिएँ त्यहाँनिर सामान पुऱ्याउनु पर्नेछ। अनि त्यसपछि घुम्नेछौँ। आज मौसम हल्का खुलेको छ आज चाहिँ। सो म आज यहाँनिर किन बस्दैछु भने म आज निस्किने प्लान थियो, तर पनि किन बस्दैछु भने भोलि चाहिँ एनआरएनको यहाँनिर चुनाव रहेछ, त्यही भएर म बस्दैछु यहाँनिर। So let's go.
Have you ever gone inside there?
Sorry?
Have you ever gone inside the cashier hall?
Oh, no, no, no.
Not yet.
Yeah. पहिला चाहिँ हामी यहाँनिर पेट्रोल हाल्दैछौँ र पेट्रोलको चाहिँ यहाँनिर 1 लिटरको चाहिँ कति छ भन्दा त्यही 5000 छ, कुनै ठाउँमा 4800 हुन्छ। लगभग 1 लिटर पेट्रोलको प्राइस चाहिँ नेपालको अनुसार सेम सेम नै छ भन्दा नि हुन्छ। नेपालमा नि त्यही 170 त्यस्तै होला। यहाँ चाहिँ सरसफाइ यताउतिको काम हुँदै रहेछ। दाइ के छ खबर? तपाईँको सामान?
एक्लै आएको?
हजुर, एक्लै आएको। ल निक्लिएँ है म, निक्लिने होइन, गइहालेँ। त्यहाँ रोनाल्डो हुनुहुन्छ। र हामी यहाँबाट निस्कियौँ। अब कहाँ कहाँ जाँदैछौँ थाहा छैन। First where we are going?
We are going
Nakawa. It's a market, right?
Yeah, it's a market.
पहिला हामी नाकावा जाँदैछौँ, त्यसपछि अनि यो इन्डिपेन्डेन्स मोनुमेन्टहरू यताउति छ, आज त्यो एक्सप्लोर गर्छौँ। अहिले हामी यहाँ नाकावा मार्केटमा आएका छौँ। यहाँनिर चाहिँ तरकारीहरू यताउति बेच्न राखिएको छ। अहिले म तपाईँहरूलाई राम्रोसँग देखाउँछु नाकावा मार्केट। यहाँ त प्यान्टहरू पनि धोएर बेच्न राखिँदो रहेछ। मैले त जुत्ता मात्रै सोचेको थिएँ। यो नै हो नाकावा मार्केट चाहिँ, जुन उतै माथिसम्म फैलिएको छ। र यहाँनिर चाहिँ लुगाहरू मोस्टली बेच्न राखिएको छ भने यतापट्टि चाहिँ चप्पलहरू छ। यस्तो मार्केट छ नि, उहाँ रोडसम्म फैलिएको छ। र यहाँनिरको चाहिँ लोकल मार्केटहरू, यहाँनिरको ट्र्याकहरू यति सस्तो छ कि तपाईँले कति 200-300मा नि मजाले किन्न सक्नुहुन्छ कि। यहाँको जुत्ताहरू जुन 500-600मै आउँछ यस्तो छ। म एकदम सेफ हुनुपर्छ यहाँनिर चाहिँ, एकदम लोकल मार्केट यस्तो छ यहाँको। कसैले मलाई अलिकति आँखा तरेर हेऱ्यो भने भिडियो बन्द गरिहाल्नुपर्छ, नत्र अलिकति रिस्क हुन्छ।
यहाँनिर चाहिँ साग पनि बेच्न राखिएको रहेछ। साग भन्छ कि के भन्छ यसलाई? यस्तो छ। हेलो, कोही कोही मान्छेहरू चाहिँ एकदम फ्रेन्डली हुन्छन् कि यतातिर, फेरि कोही कोही मात्रै हो देख्दाखेरि अलिकति डर लाग्ने। यहाँनिर चाहिँ अरू यो सलहरू यताउति बेच्न राखिएको छ भने के के हो के के हो यहाँ त। यो मार्केट चाहिँ यहाँनिर डेली लाग्छ भनेर भन्नुभएको छ दाइले चाहिँ। एउटा कुरा के देखाउन चाहेँ भने यो गोलभेडा जुन छ, यो गोलभेडा यतिको चाहिँ 1000 रुपियाँ रहेछ। 1 किलो जति, आधी किलो हो कि 1 किलो होला?
This is 1,000, 1,000.
1000। This is for 1 kg or half kg?
Yeah. This half a kg.
Half kg.
Yeah.
Half केजीको 1000, 1000 भनेको त्यस्तै। आमामा कति सस्तो हो। ओ my God. यहाँको मान्छेले चाहिँ इन्डियालाई अलिकति मन नपराउनु जस्तो लाग्यो मलाई। गो ब्याक टु इन्डिया भन्छन् कि मलाई हेरेर। हुन त हामी एकदम अलिकति सिमिलर देखिन्छौँ, अनि यिनीहरू खासै मन पराउँदैनन् जस्तो छ। So you guys don't like Indian?
What?
You guys don't like Indian?
Oh, we like Indians.
Oh, and why every Okay,
That's why Indians are very many here. Indians are very many in Uganda.
and why everyone saying that go back to India?
Only because.
ल मार्केट चाहिँ यति नै हो, सक्यो यहाँबाट मार्केट। यो ठाउँमा नफल्ने भने के छ कि आलुदेखि लिएर बन्दा काउली सबै फल्छ कि यहाँनिर, जुनारदेखि लिएर सब थोक, आँप, यहाँ बन्दा पनि देख्न सकिन्छ। नफल्ने चिज चाहिँ यहाँनिर केही पनि छैन कि। यस्तो छ। भिडियो नखिच भनेर पुरै औँला ठडाइरहेको छु मलाई त, बाफ्रे कति धम्की दिया हो। यस्तो छ यहाँको, यति हो नै, यति नै हो यहाँको मार्केट चाहिँ। म एउटा युगान्डाको त्यो टी सर्ट हुन्छ नि, त्यो किन्न चाहन्छु, किनभने हरेक देशमा चाहिँ एउटा न एउटा किनिरहेको हुन्छु मैले। सो किन्न खोजेको, मैले पैसै ल्याइनँ कि 20,000 रुपियाँ रहेछ, 20,000 सेलिङ, मसँग चाहिँ 5,000 मात्रै बाँकी छ। मैले पैसै बोकिनँ, रिक्स हुन्छ भनेर। हेलो, यहाँनिर धनियाँहरू पनि रहेछ क्या, धनियाँ छ। त्यसपछि यहाँनिर अस्ति मैले खाएको तरुलहरू रहेछ यतापट्टि चाहिँ, यो तरुलहरू यतापट्टि छ। ओ केराको पात पनि बेच्न राखेको छ त।
Hello. How much?
How much, how much भन्छ त। यहाँ केराको पात चाहिँ किन बेच्न राखे होला, अलि सोध्नु पर्ला। सो हामी चाहिँ अहिले यो नाकासेरो भन्ने ठाउँमा जाँदैछौँ, जहाँनिर चाहिँ प्रेसिडेन्ट प्यालेस पनि छ। अलिकति जाम छ नाकासेरो, र त्यहीँनिर चाहिँ इन्डिपेन्डेन्स मोनुमेन्ट पनि छ। अहिले म यो इन्डिपेन्डेन्स मोनुमेन्टमा छु, जहाँबाट चाहिँ यो ब्रिटिसले राज गरेको थियो। त्यसपछि 1962 को अक्टोबर 9बाट चाहिँ यहाँ स्वतन्त्रता पाएको थियो यो देशले। र यहाँको यो मोनुमेन्ट यस्तो छ। यसको यो डिजाइनले चाहिँ के रिप्रेजेन्ट गर्छ भने यहाँको मान्छेको आशा, पावर र स्पिरिट अफ युगान्डियनको झलक दिन्छ, यसले चाहिँ रिप्रेजेन्ट गर्छ यो मोनुमेन्टले चाहिँ। यस्तो छ यहाँको मोनुमेन्ट। एकजना मान्छे एकदम ऱ्याप गरिएको अनि त्यस्तो छ भने माथि अलिक सानो बच्चाले एकदम फ्रिडम देखाएको छ के।
अलिकति म जुम गरेर देखाउँछु तपाईँहरूलाई। र जस ब्रिटिसले यहाँनिर धेरै राज गरेर यहाँको रिसोर्सहरू धेरै नै लगेका थिए। जुन म तपाईँहरूलाई यो रोनाल्डोसँग अलिकति हिस्ट्रीको बारेमा पनि सोध्छु। र यहाँनिर पनि राखिएको रहेछ यो एउटा, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, the monument is one of the most important भनेर यसरी लेखिएको छ। 90 अक्टोबर 1962बाट चाहिँ ब्रिटेनबाट उयो भएको थियो, स्वतन्त्र भएको थियो यो देश चाहिँ।
From Britain.
र यहाँको जो प्रेसिडेन्ट हुनुहुन्छ, यहाँको प्रेसिडेन्ट चाहिँ लगभग कति 34 वर्ष भइसकेको छ एउटै प्रेसिडेन्टले यहाँनिर शासन गरेको, एक राज चलाएको। अनि मैले सोधेको रोनाल्डोलाई यहाँ अनि तिमीलाई यहाँको प्रेसिडेन्ट मनपर्छ कि पर्दैन भनेर, अनि मनपर्छ अरे कि एकदम राम्रो काम गरिरहनु भएको छ अरे। 34 वर्षसम्म एउटै मान्छेले राज गरिरहेको र अझै पनि गर्छन् होला सायद, किनभने यहाँको चुनाव हुने भनेको चाहिँ नामको मात्रै चुनाव हो के, अगाडि नै थाहा भइसक्छ उहाँले जितिसक्नुहुन्छ भनेर, एकदम निर्विरोध टाइपको के। अगाडि त्यहाँ देख्न सकिन्छ उहाँ नै हुनुहुन्छ यहाँको प्रेसिडेन्ट चाहिँ। म जुम गरेर देखाउँछु तपाईँहरूलाई। नाम पनि कस्तो छ भने मुसाभेनी रे नाम, योरी के मुसाभेनी नाम। यस्तो छ यहाँको मोनुमेन्ट। र म यहाँ रोनाल्डोजीलाई चाहिँ म केही क्वेसन सोध्छु, अनि त्यसपछि यहाँको हिस्ट्रीको बारेमा यताउति भनेर अनिखेर के छ कसो छ यसो सोधौँ। So hello Ronaldo.
Yes.
So can you share something interesting about your country?
Yeah, something interesting about our country.
Yeah.
I'm very happy that we managed to take over our country from the Britain in 1962.
Okay. Okay. Okay.
Yeah, by the first president, Milton Obote.
Okay.
Yes. So our country is so beautiful. As you see, the weather is very okay. Right now, we are in the season of raining season, actually, which is taking us up to November.
Okay. Okay.
Yes, and we have so many beautiful places, some wildlife down the downfall, yeah, the lakes, the mountains.
Okay.
So, yeah.
Okay. So do you know anything about our country?
I no, I have.
You don't know. So you never been to another country.
I don't know anything about your country. Yes. No, I've never been to.
So what mostly Ugandan do in your country, like farming or like what is the most common job?
Yeah, exactly. Uganda is an agricultural country.
Okay.
Most of you see, we have just from the market. You have seen the market there, how things are very good in the country, and that is the wealth of Uganda.
Okay. Yeah. Yeah. Okay.
People are basing in agriculture, and which is bringing wealth to the country.
Okay. So one last question. Who gave you the name Ronaldo?
Okay, thank you so much. The person who gave me the name Ronaldo is my dad.
Your dad.
My dad was a government teacher.
So okay. So हामी चाहिँ अहिले यो कबाका लेक भन्ने ठाउँमा जाँदैछौँ। खासमा कम्पालामा घुम्ने ठाउँ नै केही पनि छैन कि, अनि तिन चारवटा ठाउँ छ जुन एक्सप्लोर गर्छु। अनि यो नै मेरो लास्ट भिडियो हुनेछ कम्पालाको।
You don't subscribe.
Hello hello, thank you thank you. यो नै हुनेछ लास्ट भिडियो, मतलब कम्पाला सिटीको अनि घुमेको चाहिँ लास्ट भिडियो नै हुनेछ। सो
You see the snake once you come here.
Okay, त्यहाँनिर अलिअलि टुरिस्टहरू पनि रहेछन् र हामी जाँदैछौँ काबाका लेक। मैले चाहिँ मतलब कसैले जिस्केर नाम राखिदिएको होला रोनाल्डो भनेर हानेको, खासमा अफिसियल नाम नै रहेछ।
अहिले चाहिँ हामी यो काबाका लेक भन्ने ठाउँमा आइपुगेका छौँ। एकदमै सुन्दर छ, एकदमै शान्त छ, मान्छेहरू सुतेर बसिरहेका छन् यहाँनिर। र यस्तो छ नि, यो लेक सिटीबाट धेरै टाढा, लगभग 4 किलोमिटर रहेछ सेन्टरबाट, र एकदमै राम्रो रहेछ। त्यहाँ बिचमा चाहिँ हाम्रो फेवातालको उयो जस्तै छ, मन्दिर जस्तै। र यहाँ मान्छेहरू चाहिँ यसरी सुतेर बसिरहेका छन्, आनन्दले टाइम स्पेन्ड गरिरहेका छन् यो रुखको छायामा। अगाडि चाहिँ त्यो यसलाई के भन्छ, बकुल्लाको ठुलो साइज भन्छ के हो, एकदम ठुल्ठुला छन् भने। अहिले म जुम गरेर देखाउँछु तपाईँहरूलाई। र जे होस्, लेक चाहिँ एकदमै राम्रो छ, अलिकति फोहोर रहेछ, नत्र त बेस्ट छ बस्नको लागि। हामी यहाँ बस्छौँ पनि होला एकछिन एकछिन, तर पनि दामी छ ठाउँ चाहिँ। वाउ, यहाँनिर धेरै यस्तो ठुल्ठुलो लेक भिक्टोरिया त्यस्तो ठुलो तालहरू भए पनि यहाँनिर चाहिँ त्यति पोखरीहरू र पानीहरू चाहिँ एकदमै कम देखिन्छ यहाँनिर। यस्तो छ। बेस्ट। र हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। खासै गाइड गर्नुपर्ने पनि केही छैन। अनि यहाँ चाहिँ कम्पाला यस्तो ठाउँ हो कि यहाँनिर हाम्रो काठमाडौँ जस्तो छैन कि कति ठाउँहरू घुम्न पाइन्छ नि त, त्यस्तो छैन यहाँनिर। नर्मल्ली एक दुईवटा ठाउँ छ, त्यति हो। हाम्रो जस्तो चार पाँचवटा कति ठाउँहरू हुन्छ नि घुम्नको लागि काठमाडौँ, भक्तपुर, ललितपुरभित्र, त्यस्तो चाहिँ यहाँनिर छैन क्या। जस हामीलाई प्रकृति र हामीलाई हाम्रो संस्कृतिले चाहिँ एकदम धेरै दिएको छ क्या। हामीसँग सम्पदाहरू चाहिँ धेरै नै छ यहाँको तुलनामा। यो जति पनि ठुल्ठुलो यो बिल्डिङहरू देखिरहनु भएको छ नि, यो चाहिँ चाइनाले बनाउँदैछ कि, चाइना कन्स्ट्रक्सन भनेर लेखिरहेको छन्। सबै चाइनाले बनाएको यो बिल्डिङहरू चाहिँ। अनि यसरी गाडीहरू रोकिरहेको बेलामा चाहिँ यहाँनिर सामानहरू बेच्न लाउनु लान्छन्। ल यस्तो यहाँ फ्रेस फ्रेस खरबुजाहरू चाहिँ 1000मै खान पाइन्छ कि, यस्तो छ। अहिले हामी घुमेर फर्किसकेका छौँ र पुरै कस्तो डिहाइड्रेसन भइरहेछ। यत्तिको 1000 रुपियाँ कि यहाँको, कति सस्तो छ ल। मैले उहाँलाई छुट्टै पेट्रोलको यताउति पैसा अनि गाइड गरेको पैसा अलिअलि दिनुपर्छ, तर पनि छुट्टै पनि मैले उहाँलाई खरबुजा खुवाइरहेको छु के। यस्तो छ। यता हेर्नु त दाइ, दाइ यता हेर्नु, बुझ्दै बुझ्नुहुन्न के हेर्नु। मैले चाहिँ दुईवटा खाएको 2000 रुपियाँ मात्रै। सो घुमेर पनि आइयो, एकदम थकित, यस्तो स्लिपी गर्मी, त्यसमाथि निन्द्रा लागिरहेको छ। जुत्ता धोएर राखेको थिएँ मैले, आज म चप्पलमै गएको थिएँ घुम्नको लागि र फर्किँदैछु म अहिले अब। सो कतिजनाले चाहिँ साइकल कहाँ छ भनेर सोध्नु भएको थियो। कति 4-5 दिन भइसक्यो यो साइकल मैले खासै चलाएको छैन, यो कोठाको कोठाइमै छ, यसरी बसिरहेको छ साइकल चाहिँ। यसलाई सफा पनि गर्नुपर्ने छ र म चाहिँ यहाँ 2-3 दिन अझै बसेर त्यसपछि अनि बल्ल निस्किन्छु होला। भोलि एनआरएनको यहाँनिर चाहिँ उयो इलेक्सन पनि रहेछ। सो यो भिडियो म यहीँनिर इन्ड गर्दैछु। यदि मैले भोलि इलेक्सनको खिच्न मिल्यो भने तपाईँहरूलाई म भोलि त्यो देखाउनेछु। मलाई चाहिँ गोफन्डमीमा निशान बन्तनाजीले चाहिँ 24 पाउन्ड अनि रञ्जन सापकोटाजीले चाहिँ 18 पाउन्ड हालिदिनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई शुभरात्रि। यहाँ दाइ चाहिँ पुरै इभिनिङ वाक गर्दै हुनुहुन्छ आज।
Bye bye.